भए पनि परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ। आमेन। जब हामीले आज मैले चाहिँ तपाईँ अनि हाम्रो बीचमा चाहिँ मैले एउटा वेदीको बारेमा कुरा गर्न गइराखेको छु। अनि वेदीमा आगो चाहिँ जल्नुपर्छ। एउटा सेवकको मैले शीर्षक राखेको छु सेवकको जिम्मेवारी। सेवकको जिम्मेवारी भनेर मैले शीर्षकमा राखेको छु। तर मैले आज तीनवटा खण्डमा रहेकन म चाहिँ वचन प्रचार गर्नेछु। तर तीन खण्डमा, तीनवटा बुँदामा रहेकन वचन प्रचार गर्न नसकेको खण्डमा कुनै दिन मैले फेरि यसलाई पुरा गर्नेछु। आमेन। त्यतिन्जेलसम्म तपाईँहरू चाहिँ एकदम ढुक्क भएर बस्नुपर्ने हुन्छ। तीनजना सिटमा हुनुहुन्छ भने एकजना हाम्रो बिमला दिदीको लाइनबाट शर्मिला बहिनीको ठाउँमा आउनु एकजना, अनि कान्छी माया बहिनीकोबाट माथि जानु एकजना, दुई दुईजना बस्नु, दुई दुईजना, तिन तिनजना नबस्नु त एकछिन। तपाईँहरू तिनजना बस्यो भने टाँसिन्छ क्या, निन्दा हुन पनि सक्छ होइन, जे पनि हुनसक्छ। अनि कान्छी माया अगाडि जानु, पछाडि, ल त्यसरी है। किन राखेको भन्दा तपाईँ ननिराउनुहोस्, अलिक टाढा टाढा भएर बस्नु भनेको कारण त्यही हो। अनि मैले वचन बोल्दाखेरि चाहिँ तपाईँसँग नोट कपी हुनुपर्छ, पेन र कपी हुनुपर्छ। तपाईँले लेख्नुहोस्, बाइबल पल्टाउनु, छिट्टो पल्टाउनु सक्नुहुन्छ पल्टाउनुहोस्, तर नअल्मलिनुहोस् ल। किन तपाईँहरू अल्मलिँदै गर्नु हुँदाखेरि मलाई पनि यहाँ डिस्टर्ब हुन्छ, किन हामी सरसर्ती जानेछौँ। आमेन। किनभने पहिलो कोरिन्थी 2:14 पदले के भन्दछ भने जब हामी आत्मामा संवेदनशील भए मात्र पवित्र आत्माको कामलाई हामी बुझ्न सक्छौँ, परमेश्वरको कामलाई हामी बुझ्न सक्छौँ। जब हामी संवेदनशील, हामी गम्भीर तरिकाले हामी हुनुपर्छ, परमेश्वरको राज्यको लागि सोच्नुपर्छ। अघि हामीले वचन पनि हामी पढ्दै थियो, हिब्रू 10:25 पद, भजन पनि हामी गाउँदै थियो 427 नम्बर, अनि अर्को भजन पनि गाइराखेका थियौँ, सोध्ने आतो छैन। अझै पछाडिसम्म लाइनसम्म हेर्दै गर्दाखेरि त्यहाँ के भनिराखेको छ भने पिता हेर्नुहोस्, सबै कुरा जितेको छ, सबै कुरा हारेको छ तपाईँको नाउँमा भनेको छ, सबै कुरा हारेको छ भनेको छ। त्यस कारणले आज तपाईँ अनि मेरो जीवनमा आएको हरेक कुरा चाहिँ आजको दिन चाहिँ हारिसकेको छ। आमेन। हारिसकेको छ। त्यसैले बाइबलले के भन्दछ भने जब हामी आत्मामा संवेदनशील भए मात्र परमेश्वरको कामलाई, परमेश्वरको शक्तिलाई, परमेश्वरको सामर्थ्यलाई हामी बुझ्न सक्छौँ। यदि हामी संवेदनशील भएनौँ, गम्भीर भएनौँ, हामी सोचेनौँ, परमेश्वरको प्रेमलाई र उहाँको क्रुसको बलिदानलाई हामी बुझ्न सकेनौँ भने परमेश्वरको काम के हो, दुष्टको काम के हो भन्ने कुरा हामी बुझ्न सकिराखेका हुँदैनौँ। आज तपाईँ अनि मेरो जीवनमा धेरै खालको लडाइँका कुराहरू, स्पिरिचुअल आत्मिक युद्धका कुराहरू आउँछ भने, लडाइँ आउँछ, तपाईँको कामको सिलसिलामा हरेक कुरामा दुष्ट भइराखेको छ भने तपाईँ थ्याङ्कफुल हुनुहोस्। किनभने यस्तो धेरै कुराहरू मेरो जीवनमा पनि भइराखेको छ यो समयमा, हाम्रो कम्पनीमा पनि। तर हामी धन्यवादी हुनुपर्छ परमेश्वरको नाममा, किनभने कृपया बात नगर्नुहोस्, गफ नगर्नुहोस्, ल यतातिर हेर्नुहोस्। अनि एकछिन पछाडि म सकेसम्म सङ्गति सक्नुभन्दा 15 मिनट अगाडि तपाईँहरू छोड्छु, यता हेर्नुभयो भने त्यसरी बात गर्नुहोस् ल। मलाई त्यतिखेर चाहिँ बात गर्नुहोस्, अँगाल्नुहोस्, तपाईँको ड्युटी के छ, काम कस्तो हुँदैछ, परिवारको बारेमा सोध्नुहोस्, अनि कान्छी मायालाई सोध्नुहोस्, नानीलाई कस्तो छ भनेर सोध्नुहोस् त्यतिखेर। ल अहिले यतातिर हेर्नुहोस्, फेरि देख्छ है। याबेस दाइले भन्नुहुन्छ मेरो आँखा सानो भए पनि सबैले देख्छु, मगरहरूले छिटो छिटो हेर्छ। पहिलेदेखि मलाई चाहिँ के भन्नुहुन्थ्यो भने खरायो भन्नुहुन्थ्यो, खरायो छिटो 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 हेर्छ नि त, त्यस्तो है। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई के भनिराखेको छ भने जब येशू ख्रीष्ट आउनु भएपछि अथवा पवित्र आत्माको समयलाई हामीले चाहिँ के भन्छ, नयाँ नियमको विश्वासी, नयाँ करारको विश्वासी, पवित्र आत्मा जो फर्स्ट सेन्चुरीमा पवित्र आत्मा ओर्ली आयो, जब येशू ख्रीष्ट स्वर्गारोहण भइसकेको 10 दिनको बादमा पवित्र आत्मा ओर्ली आइसकेपछि आज हरेकको जीवनमा चाहिँ पवित्र आत्माले कार्य गर्नुहुन्छ। आमेन। किनभने अहिले हाम्रो येशू ख्रीष्ट चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि परमेश्वर पिताको दाहिने हातपट्टि उहाँ चाहिँ सधैँ तपाईँ अनि मेरो लागि प्रार्थना, दिनप्रति प्रार्थना गरिकन बसिराख्नु भएको छ। विश्वास गर्नुहुन्छ यो कुरालाई?
Yes.
आमेन।
किनभने यो टाइममा तपाईले स्वात्तै येशू ख्रीष्ट आइकन काम गर्ने होइन, तपाई अनि मलाई चाहिँ काम गर्नको निम्ति पवित्र आत्मा दिनुभएको छ। अनि उहाँले चाहिँ आगो खन्याइसक्नु भएको छ। जब प्रेरित 2 अध्यायमा हामी हेर्दै गर्दाखेरि चाहिँ पेन्टेकोस्टको दिनहरूमा 120 जना मानिसहरूको बीचमा चाहिँ पवित्र आत्मा ओर्लिकन आइकन हरेकको जीवनमा काम गरेको छ भनेको छ। आमेन। त्यस कारणले आज हाम्रो यो चट्टान मण्डलीमा पनि पवित्र आत्माले काम गरेको मण्डली हुनुपर्छ। डेड मण्डली हुनु हुँदैन, न चिसो न तातो मण्डली हुनु हुँदैन। किनभने हामी एक प्रकाशको पुस्तकमा हामी हेर्ने हो भने धेरै मण्डलीलाई परमेश्वरले के भनेको छ भने तिमीहरू न त चिसो न त तातो भएका छौ भनेर भनेको छ। न त चिसो न त तातो मण्डली हुनु हुँदैन, कि त चिसो मात्र हुनु पर्यो कि तातो मात्र हुनु पर्यो। आमेन। हेर्नुहोस् है, किनभने त्यहाँ चाहिँ एफिसस मण्डली पनि पहिला एकदमै परमेश्वरको जल्दो बल्दो आराधना गर्ने मण्डली थियो, तर त्यहाँ चाहिँ अगुवाहरूमा नै के फाटो आएको छ भने प्रेम त्यागेको छ। पहिलो प्रेम त्यागेको कारणले गर्दाखेरि त्यहाँ के भइराखेको छ भने त्यहाँ चाहिँ पश्चाताप गर्नुपर्ने कुराहरू आएको छ। कतै हाम्रो यो मण्डलीमा पनि हामीले पनि बोल्ने गर्ने क्रममा कसैको हृदय अनि चित्त अनि मनहरू हामी दुखाइराखेका छौँ भने म यसै ठाउँबाट म अहिले नै तपाईँहरूको बिचमा यही भन्न चाहन्छु, तपाईँहरूको बिचमा अनि परमेश्वरको अगाडि म चाहिँ यही भन्न चाहन्छु, हाम्रो कारणले, मण्डलीको कारणले अथवा मेरो व्यक्तिगत जीवनले तपाईँहरूको जीवनमा चोट पुग्ने कुरा गरिराखेको छ भने म एकदमै सरी भन्दछु। परमेश्वरले आज तपाईँ अनि मलाई चाहिँ परमेश्वरले क्षमा गर्नुभएको होस्। आमेन। किनभने हामी कतिपटक एकले अर्कालाई किन हेर्न मन पर्दैन, देख्न मन पर्दैन भन्दाखेरि आज एकले अर्काको बानीलाई मन पर्दैन, एकले अर्काको सुन्ने, अर्कालाई हेर्ने बित्तिकै अर्काले गरेको कामहरूलाई, सेवाप्रति हामीलाई मन पर्दैन फिटिक्कै। त्यस कारणले गर्दा हामी परमेश्वरको राज्यमा कहिले पनि अगाडि बढ्न सकिराखेका हुँदैनौँ। अरू अगाडि बढ्ने मान्छेलाई जहिले पनि हामी तानिराखेका हुँदैनौँ। तर परमेश्वरको वचनले चाहिँ के भनेको छ भने नि एकले अर्कालाई के दियो रे? प्रोत्साहन दियो। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि आउनुहोस् अब वचनको खण्डमा हामी जानेछौँ। सबैजनाले सुरुको खण्डमा बाइबलको लेवीको पुस्तक सुरु है, अहिले बाइबल पल्टाउनुहोस्, पछाडि पल्टाउन पाउनुहुन्छ या पाउनुहुन्न। लेवी 6 अध्यायलाई पल्टाउनुहोस्। लेवीको पुस्तक 6 अध्याय, 6 अध्यायको 8 देखि 13 पदले हाम्रो प्रकाश भाइले पढिदिनुहोस्।
8देखि कति?
13 पद बिस्तारै पढ्नुहोस्, सबैजनाले पल्टाउनुहोस् बाइबल। लेवी 6 अध्यायको 8 देखि 10-13 पदलाई प्रकाश भाइ,
13देखि होइन, 8को
8 देखि 13 पद,
8देखि 13।
6 को 8 देखि 13 पद। होम बलि।
होमबलिको बारेमा छ है।
यस
परमप्रभुले मोशालाई भन्नुभयो,
परमप्रभुले मोशालाई भन्नुभयो, ध्यान दिएर सुन्नुहोस्।
हारून र त्यसका छोराहरूलाई यस्तो आज्ञा दे, होमबलिका विधि यिनै हुन्। होमबलि दाउरामाथि रातभरि बिहानीसम्मै वेदीमा रहोस् र वेदीको आगो त्यसमा जलि नै रहोस्। पुजारीहरूले आफ्ना सुती कपडाका लुगा, सुती कपडाको भित्री वस्त्र समेत आफ्नो शरीरमा लगाउनेछन् र आगोले भस्म परेको होमबलिको खरानी चाहिँ तिनले झिकेर वेदीनिर राख्नेछन्। तब तिनले यी वस्त्र फुकालेर अर्को वस्त्र लगाई छाउनीदेखि बाहिर एउटा चोखो ठाउँमा त्यो खरानी बोकेर लैजाउन्। वेदीको आगो जलि नै रहोस् र त्यो निभ्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होमबलि आगोमा मिलाएर त्यसमाथि मेल बलिको बोसो जलाउन्। वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिले निभ्न नपाओस्।
आमेन।
आमेन।
परमेश्वरले भाइलाई आशिष दिनुभएको होस्। अनि आउनुहोस्, यहाँ के भनिराखेको छ भने जब पुरानो नियममा, पुरानो समयमा जब हारुन पुजारीको समयमा चाहिँ के गरिराख्नु पर्थ्यो भन्दाखेरि एउटा थुमा, एउटा बलिदान चढाइकन त्यो दाउरा माथि चाहिँ त्यो थुमालाई चाहिँ राख्नु पर्ने हुन्थ्यो। त्यो दाउरामाथि चाहिँ एउटा थुमा, एउटा बलिदानलाई त्यो दाउरामाथि राखिकन अनि अनि जब पुजारीले चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ स्वर्गबाट परमेश्वर ओर्ली आइकन त्यो दाउरामा चाहिँ आगो लगाउनु पर्ने हुन्थ्यो, जलाउनु पर्ने हुन्थ्यो। त्यसैले बुढा नम्बर 1 मा मैले के लेखेको छ भने पुजारीले वेदीमा आगो बालिराख्नुपर्छ। सबैजनाले भन्नुहोस् त, पुजारीले वेदीमा आगो बालिराख्नुपर्छ। त्यो भनेको चाहिँ आज तपाईँ अनि म चाहिँ नयाँ करारको विश्वासी भएको कारणले गर्दाखेरि तपाईँ अनि म नै हामी परमेश्वरको अगाडि हामी जान सक्छौँ, उभिन सक्छौँ, परमेश्वरको महापवित्र स्थानभित्र तपाईँ अनि म चाहिँ छिर्न सक्छौँ। आज हामी चाहिँ बाहिर चोकमा मात्र घुमिराख्ने छोराछोरी होइन, अनि कतै कदापि हामी चाहिँ के भन्छ पवित्र स्थानमा मात्र छिर्ने छोराछोरी पनि होइन, हामी चाहिँ महापवित्र स्थानभित्र छिर्ने छोराछोरी हुनुपर्छ। आमेन। किनभने जब यो ठाउँमा हामी के भेट्दछौँ भने जब परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई यस्तो आज्ञा दे, होमबलिको विधि यिनै हुन्, होमबलि दाउरामाथि रातभरि बिहानैसम्म वेदीमा रहोस् र वेदीको आगो त्यसमा जलि नै रहोस्। अब होमबलि दाउरामाथि बिहानसम्मै वेदीमा रहोस् भनेको छ। रातभरि त्यो वेदीमा चाहिँ त्यो वेदी निर्माण गर्नुपर्ने कुराहरू कुनै दिन समय मिलेछ भने यो वेदीको बारेमा पनि प्रचार गरौँला, तर आज म वेदीको आगोको बारेमा म चाहिँ गइराखेको छु। तर कुरा चाहिँ उल्टो सुनिन्छ क्या, पहिला वेदी तयारी गर्नुपर्ने कुरा एकैछिन दाउराको कुरा आयो भन्दाखेरि, तर म चाहिँ आज दाउरा खरानी र अनि त्यसपछि आगोको बारेमा म कुराहरू गर्न गइराखेको छु। अन्यथा नलिनु होला, यो कुरा बुझ्नु पर्दाखेरि चाहिँ बुझ्दाखेरि चाहिँ अचम्मै लाग्छ। पहिला वेदी निर्माण गर्नुपर्ने कुरामा एकैचोटि दाउरा आयो भन्न पनि लाग्न सक्छ कतिजनालाई, तर त्यो होइन। किनभने होम बलि दाउरामाथि रातभरि बिहानै समय वेदीमा रहोस् र वेदीको आगो त्यसमा जलि नै रहोस् भनेको छ। रातभरिसम्म त्यो थुमालाई चाहिँ त्यो दाउरामाथि राखिकन अनि त्यहाँ चाहिँ आगो चाहिँ निप्न दिनु हुँदैन थियो, एक झिमिक पनि त्यो आगोलाई चाहिँ निप्न दिनु हुँदैन थियो। रातभरि आगो चाहिँ जलिराख्नुपर्ने हुन्थ्यो। त्यो आगोले चाहिँ त्यो थुमालाई चाहिँ बलिदानलाई चाहिँ सबैलाई चाहिँ जलाउनु पर्ने कुराहरू थियो पुरानो नियम अनुसार, पुरानो समय अनुसार चाहिँ। तर तपाईँ अनि म चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्ट जब आउनु भइसकेपछि तपाईँ अनि मलाई चाहिँ पवित्र आत्मा छोडिराख्नु भएको छ। जब पवित्र आत्मा छोडिराख्नु भएको कारणले गर्दाखेरि तपाईँ अनि मेरो जीवनमा चाहिँ निरन्तर जहिले सधैँ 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 आगो चाहिँ जलिराख्नुपर्छ। आमेन। आज धेरै विश्वासीहरूको जीवनमा किन आगो बल्न सकिराखेको छैन? किन त्यो वेदीमा आगो चाहिँ परिवारमा, मण्डलीमा, व्यक्तिगत जीवनमा हरेक कुरामा किन जल्न सकिराखेको छैन, किन बाल्न सकिराखेको छैन भन्दाखेरि आज कतिपटक मान्छेहरूले भन्ने गर्दछन्, यो मेरो काम होइन, यो मेरो काम होइन, यो बालिराख्ने कामहरू। जब तपाईँ अनि म चाहिँ एउटा नयाँ करारको एउटा विश्वासी भएको कारणले गर्दाखेरि तपाईँ अनि मेरो जीवनमा चाहिँ सधैँ हाम्रो जीवनमा चाहिँ पवित्र आत्माको आगो चाहिँ बलिराख्नुपर्छ। आमेन, आमेन। जब पुरानो नियमको समयमा चाहिँ के थियो भन्दाखेरि नि, जब त्यो एकदमै केही चिज ल्याएर आगोले अथवा लाइटर बालेर पुजारीले आगो बाल्न पाउँदैन थियो, किनभने स्वर्गबाट पवित्र के भन्छ परमेश्वर ओर्ली आइकन चाहिँ त्यहाँ चाहिँ आगो जलाउनु पर्ने हुन्थ्यो। आमेन। पढ्नुहोस् एकचोटि लेवी 9:24 पद, त्यही 9:24 पद पढ्नुहोस् एकजनाले। त्यहाँ आगो चाहिँ त्यसरी वेदीमा चाहिँ त्यसरी भस्म पार्नुपर्ने हुन्थ्यो।
परमप्रभुको सामुन्नेबाट
परमप्रभुको सामुन्नेबाट
आगो निस्केर वेदीमा रहेको होमबलि र बोसोलाई
आगो निस्केर वेदीमा रहेको होम बलि र बोसोलाई भस्म पार्यो।
भस्म पार्यो। जब मानिसहरूले यो देखे तब तिनीहरू खुसीले कराए, घोप्टो परेर लोटे।
जब मानिसहरूले यो देखे तब तिनीहरू खुसीले कराए, घोप्टो परेर लोटे। आमेन। किनभने त्यहाँ चाहिँ के भनिराखेको छ भने नि, मैले तपाईँलाई अघि नै पनि भनिराखेको थिएँ, जब त्यो वेदीमा चाहिँ त्यो दाउरामा चाहिँ आगो चाहिँ पुजारीले लगाउन पाउँदैन थिए त्यो समयमा चाहिँ, किनभने वर्षमा एकचोटि त्यहाँ भित्र पस्न पाउँथ्यो, त्यो पनि विभिन्न हरेकले गरेको पापको प्रायश्चितको लागि पुजारी भित्र जानुपर्ने हुन्थ्यो, भित्र पस्नुपर्ने हुन्थ्यो अनि सबै कुरा लिएर जानुपर्ने हुन्थ्यो।
तर त्यतिखेर चाहिँ त्यो थुमाहरू दिँदै गर्दाखेरि, चलाउँदै गर्दाखेरि त्यो थुमालाई नि दाउरा माथि राखिकन पुरा आगोले जलाइकन त्यो चाहिँ पुरा खरानी हुनुपर्ने हुन्थ्यो। किनभने हामी 6 अध्यायमा हामी हेर्दै गर्दाखेरि पनि अघि हामी के भेटिराखेको थियौँ भने त्यहाँ वस्त्रको कुरा पनि गरिराखेको छ। तर आज म वस्त्रतिर जान्न, किनभने मेरो आज यो कुरा ठिक भएको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरको सामुन्नेबाट आगो निस्केर वेदीमा रहेको होमबलि र बोसोलाई भस्म पार्यो। आजको दिन नि तपाईँ अनि मेरो जीवनमा पनि कति कुराहरू आज जल्न बाँकी छ भने नि आजको दिन चाहिँ तपाईँको दिन हो, आजको दिन चाहिँ मेरो दिन हो। आमेन। परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ त्यो आगो चाहिँ बाल्नुपर्छ। त्यो आगो चाहिँ हाम्रो हरेक बोसो भाग चाहिँ अनि हरेक कुरा चाहिँ परमेश्वरले चाहिँ जलाउनुपर्छ आजको दिन। यदि तपाईँ र मैले चाहिँ प्रभु आउनुहोस्, तपाईँ हाम्रो जीवनमा, मेरो जीवनमा आउनुहोस् अनि मेरो यो भागहरूलाई चाहिँ तपाईँले जलाइदिनुहोस् भनिकन जब हामी भन्छौँ भने नि परमेश्वर आइकन तपाईँले मेरो भागलाई चाहिँ आज जुन कुरा आगो बल्न नदिने कुराहरू अथवा त्यो भनौँ न त्यो बोसो भागहरूलाई चाहिँ उहाँले चाहिँ जलाइदिनुहुन्छ। आमेन। उहाँले जलाउनुहुन्छ। कति कुरा हाम्रो जीवनमा आगो बल्न नदिने थुप्रै खरानीहरू हुन सक्छ। त्यो खरानीहरूले चाहिँ आजको दिन चाहिँ तपाईँले मैले चिन्नुपर्छ। थुप्रै खरानीले गर्दाखेरि आज तपाईँ अनि म चाहिँ विशेष गरिकन गाउँको एउटा ग्रामीण क्षेत्रबाट आएको व्यक्ति भएको कारणले गर्दाखेरि आगो के हो, खरानी के हो, दाउरा के हो भन्ने कुरा हामीलाई थाहा छ। कतिजना थाहा छ दाउरा, खरानी, आगो?
Yes.
आगो फुक्नु हुँदाखेरि खरानी धेरै भएर अनि त्यो आगो बल्दैन। कतिपल्ट याद छ तपाईँहरूलाई?
Yes, right.
कहिलेकाहीँ रिस उठ्छ, पुरा घोचाल्नु मन लाग्छ, पुरा निकाल्नु मन लाग्छ, बल्ल त्यसलाई चाहिँ खरानीलाई निकालिसकेपछि बल्ल दाउरा हालेपछि अनि आगो बाल्दाखेरि मजाले बल्न थाल्छ है। त्यस कारणले यहाँ के भनेको छ भने नि फेरि 6 अध्यायमा हामी 10मा पढौँ, पुजारीले आफ्नो सुती कपडाका लुगा, सुती कपडाको भित्री वस्त्र समेत आफ्नो शरीरमा लगाउनेछन् र आगोले भस्म पारेको होम बलिको खरानी चाहिँ तिनले झिकेर वेदीनिर राख्नेछन्। तब तिनले यी वस्त्र फुकालेर अर्को वस्त्र लगाई छाउनीदेखि बाहिर एउटा चोखो ठाउँमा त्यो खरानी बोकेर लैजाउन् भनेको छ। खरानी आज तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको महिमा हुन नदिने खरानीहरू के के हुन् तपाईँ र मैले चिन्नुपर्छ। आज तपाईँ र मेरो जीवनमा धेरै कुराहरू आगो बल्न नदिने खरानी छन्, परमेश्वरको महिमासम्म पुग्न नदिने खरानी छन्। आज तपाईँ र मलाई चाहिँ परमेश्वरको शक्तिशाली कार्य हुन नदिने खरानीहरू छ। आज त्यो खरानीलाई चाहिँ तपाईँ र मैले चाहिँ जान्नु अनि चिन्नु जरुरी छ। यो खरानी के हो, यो वास्तविकमा यो खरानी के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। कतिपटक हामीले चाहिँ आत्मिक खरानीको कुराहरू गर्छौँ भने कतिपटक हामी चाहिँ भौतिक खरानीको कुराहरू गर्दछौँ। तर मैले आज तपाईँहरूको बिचमा भौतिक खरानीको बारेमा मैले कुरा गर्न लागेको छैन, किनभने आत्मिक खरानीको बारेमा कुरा गर्दै गर्दाखेरि आज हामीले प्रभुको वचन गलाती 5:19-21 हेर्ने भने थुप्रै खरानीका कुराहरू भेट्दछौँ। 14-15 किसिमको खरानीका कुराहरू हामी भेट्दछौँ। अनि त्यो खरानीले आज परमेश्वरको महिमासम्म पुग्न दिइराखेको हुँदैन। त्यसैले त पावलले भन्दछ रोमीको पुस्तकमा, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्, त्यही भन्दछ। त्यसैले गर्दाखेरि आज हाम्रो जीवनमा भइराखेको त्यो खरानीलाई चाहिँ आजको दिन चाहिँ तपाईँ र मैले चाहिँ हटाउनु पर्छ। त्यो खरानीलाई चाहिँ मैले देखाउन आएको छु तपाईँलाई। त्यो दाउरा के हो, त्यो दाउरा के हो, अनि त्यो बेडी के हो, त्यो आगो के हो भनिकन म तपाईँहरूलाई चाहिँ यो माध्य के भन्छ बाटो देखाउन आएको छु। चिन्ने काम तपाईँको जीवनको खरानीको कुन कुन खरानीले काम गर्न दिइराखेको छैन, त्यो खरानी तपाईँको यो खरानी हो भन्न म सक्दिनँ। किनभने तपाईँले भन्नुहोस् मेरो जीवनको भागहरूमा आज परमेश्वरको शक्तिशाली कार्यहरू हुन सकिराखेको छैन प्रभु, त्यो खरानीलाई चाहिँ मैले चिन्नुपर्छ। त्यो खरानी चाहिँ मेरो जीवनमा के हो भनिकन तपाईँले सोध्नुहोस् परमेश्वरसँग। परमेश्वरले तपाईँको जीवनमा त्यो खरानी चाहिँ परमेश्वरले देखाइदिनुहुन्छ। त्यसैले खरानी पुरानो नियममा पुरानो समय अनुसार चाहिँ जब बाइबलमा हामी हेर्ने भने पुजारीले चाहिँ खरानी निकाल्ने कामहरू गर्नु पर्दथ्यो। जब खरानी बेसी हुन्थ्यो भने नि त्यो ठाउँमा चाहिँ त्यो आगो बल्न सक्दैन थियो। त्यसैले गर्दाखेरि आज नयाँ करारको विश्वासी, नयाँ नियमको विश्वासी, अनुग्रहको विश्वासी भएको कारणले गर्दाखेरि आज तपाईँ र मैले नि आफैले त्यो खरानी चाहिँ हटाउनु पर्छ, खरानी निकाल्नु पर्छ। आज पास्टर तपाईँको जीवनमा आएको र खरानी निकाल्नुहुन्न।
प्रफेट अगमवक्ता आइकन तपाईँले चाहिँ खरानी, तपाईँको जीवनको खरानी निकाल्नुहुन्न। तपाईँको प्रफेटले तपाईँको खरानीलाई देखाउनुहुन्छ, तपाईँको जीवनको यो खरानी छ है भनिकन उहाँले भन्नुहुन्छ। तर त्यो खरानी निकाल्ने काम चाहिँ तपाईँ अनि मेरो हो। आमेन।
Yes, amen.
जब त्यो खरानी हामी निकाल्छौँ, खरानीलाई चाहिँ हामी निकालिकन एक ठाउँदेखि अर्को ठाउँमा पुर्याउँछौँ, त्यसपछि तपाईँ र मेरो जीवनमा चाहिँ बल्ल मात्र आगो बल्न थाल्छ।
Yes.
आज हामीले एकैचोटि आगो बाल्न कोसिस गर्छौँ, आगो फुक्छौँ बेसरी, आगोलाई चाहिँ पुरा एउटा सानो बाँसलाई त्यो काटेर अनि हामी चाहिँ बेसरी फुक्छौँ, तर पनि आगो किन बल्न सक्दैन भन्दाखेरि नि आज तपाईँ र मेरो जीवनमा चाहिँ थुप्रै खरानीले भरिराखेको छ, खरानी अगार पुरा भरिराखेको छ, ढुसी ढुसी लागेको छ, कालो न कालो भइराखेको छ। त्यो कुरालाई चाहिँ निकाल्ने काम चाहिँ तपाईँ अनि मेरो हो। आमेन।
Amen.
व्यक्तिगत कुरा हो यो कुरा चाहिँ। जब हामी निकाल्छौँ भने नि परमेश्वर तपाईँ अनि मेरो जीवनमा आइकन कार्य गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
वेदीको आगो जली नै रहोस् र त्यो निभ्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होमबलि आगोमा मिलाएर त्यसमाथि मेलबलिको बोसो जलाउन्। वेदीमा आगो निरन्तर जली नै रहोस्, त्यो कहिले निभ्न नपाओस्। आमेन। अनि यो भनेको चाहिँ पुजारीले निरन्तर रूपमा दाउरा थपिराखोस् भनेको छ। जब त्यो होम बलि चढायो, जब बलिदान चढायो, त्यो थुमा काटियो, थुमा काटिसकेपछि के गर्यो भन्दाखेरि नि जब त्यो दाउरा माथि टुक्रा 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 पारेर त्यो दाउरा माथि राखे, किनभने असेरा र बालका 850 जना धर्मगुरुसँग चाहिँ आज एलिया अगमवक्ताले पनि त्यस्तै गरिराखेको थियो। त्यस्तै जब उनीहरूसँग चाहिँ एउटा कम्पिटिसन जस्तो, एउटा प्रतिस्पर्धा जस्तो त्यहाँ भइराख्दै गर्दाखेरि के भइराखेको थियो भन्दाखेरि नि जब त्यो थुमालाई काटिकन त्यो दाउरामाथि राखे, अनि दाउरामाथि राखेपछि एलियाले कसरी प्रार्थना गरे, हे अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर भनिकन त्यहाँ चाहिँ प्रार्थना गरेको छ। पहिला अब्राहम, इसहाक, याकुबलाई सम्झिकन त्यहाँ चाहिँ प्रार्थना गरिराखेको छ। अनि उसले आफूलाई पश्चाताप गर्दै गएको छ। अनि एलियाले प्रार्थना गर्दै गर्दा स्वर्गबाट आगो खसिकन अनि आगो ओर्ली आइकन त्यो वेदीमा चाहिँ आगो लागेको छ। त्यो वेदीमा आगो दाउरा मात्र थिएन, त्यहाँ चाहिँ 12 गाग्रे पानी पनि भएको थियो। त्यसैले आज तपाईँ र मेरो जीवनमा पनि कति कुरा चिसोपनको कुराहरू होला, त्यो चिसोपनको कुराहरूलाई पनि आज जब पवित्र आत्माको आगो बल्न थाल्छ, तपाईँको जीवनको हरेक भागहरू चाहिँ सुक्न थाल्छ, चिसो भागहरू सुक्न थाल्छ। अनि तपाईँले चाहिँ तपाईँको जीवनको हरेक कुराहरूमा चाहिँ परमेश्वरले चाहिँ के गर्न थाल्नुहुन्छ भने नि जब आगो खसी आइकन हरेक कुरा चाहिँ भस्म गर्नुहुन्छ। जब तपाईँले चाहिँ त्यो आगो चाहिँ तपाईँले चिन्नुपर्ने हुन्छ, आज त्यो आगो चाहिँ के हो, आज मेरो जीवनमा आवश्यक पर्ने त्यो आगो के हो भनेको जब तपाईँ अनि मैले बुझ्दछौँ अनि परमेश्वरलाई हामी हाम्रो जीवनमा हामी स्वागत गर्छौँ अनि उहाँ आइकन हाम्रो जीवनमा चाहिँ उहाँले शक्तिशाली कार्य गर्नुहुन्छ। जब हामी लेवी 9:24 मा त हामी अघि हेर्दै थियौँ, जब यहाँ चाहिँ के भनेको छ भने यसमा आगो लगाइदेऊ भनेको राखेको छैन। आज आगो चाहिँ लगाउनलाई के भन्छ लगाइदेऊ न भनेको त्यहाँ चाहिँ के भनेको के भन्छ अडाइराखेको छैन। तर के भनिराखेको छ भने आगो चाहिँ स्वर्गबाट परमेश्वरले पठाउनुहुन्थ्यो त्यो समयमा। अनि जब स्वर्गबाट पठाइकन परमेश्वरले पठाइकन के गर्नुहुन्थ्यो भन्दाखेरि त्यहाँ भएको सबै भोसे भात हरेक कुरालाई चाहिँ परमेश्वरले जलाउनुहुन्थ्यो। अनि त्यो समयमा यो बोसो जलाउनुको मुख्य उद्देश्य पनि छ, किनभने जब त्यो बोसो जलिँदै गर्दाखेरि त्यो बोसोको एक प्रकारको सुगन्धित बास्ना आउँछ अनि त्यो बास्ना चाहिँ माथि जान्छ अनि परमेश्वरले त्यो कुरा चाहिँ ग्रहण गर्नुहुन्छ। आमेन। आज तपाईँ र मेरो जीवनको त्यो सुगन्धित बास्नाहरू चाहिँ आज के भन्छ तपाईँ र मेरो पनि बास्ना चाहिँ आउनुपर्छ हाम्रो जीवनमा, ताकि हाम्रो जीवनको हरेक मानिस जातिहरूले हेर्दै गर्दाखेरि नि त्यो मानिस जातिलाई पनि लागोस् न त, यो मान्छे कस्तो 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 अचम्म प्रकारको बास्ना आइराखेको छ। त्यो बास्ना चाहिँ सुगन्धित धूप, सुगन्धित अत्तर भन्दा पनि, धूप भन्दा पनि, के भन्छ, सुगन्धित धूप भन्दा पनि, अत्तर भन्दा पनि मिठो तरिकाले बास्ना आओस् न हाम्रो जीवनमा। आमेन।
Yes.
त्यसैले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि नि पुरानो नियममा जब हामी यो लेवीको पुस्तकमा हेर्दै गर्दाखेरि त्यहाँ चाहिँ आगो लगाइदियो भनिराखेको छैन। आगो चाहिँ स्वर्गबाट परमेश्वरले पठाउनुहुन्थ्यो। स्वर्गबाट जब आगो पठाइकन उहाँले के गर्नुहुन्थ्यो भन्दाखेरि नि त्यहाँ भएको वेदीका कुरालाई चाहिँ परमेश्वरले जलाउनुहुन्थ्यो। आमेन, आमेन। अनि आगो बाल्ने काम चाहिँ परमेश्वरको, आगो बाल्ने काम चाहिँ परमेश्वरको, तर बाली बस्ने काम चाहिँ तपाईँ र मेरो हो। भन्नुहोस् त, आगो बाल्ने काम चाहिँ परमेश्वरको हो भन्नुहोस् त।
आगो बाल्ने परमेश्वरको हो,
तर बलि बस्ने चाहिँ मेरो हो। आमेन।
आमेन।
तर सेन्टेन्स नै चेन्ज भइदियो त्यहाँ, बुझ्नुहोस्। परमेश्वरले त आगो दिइसक्नु भएको छ तपाईँ मेरो जीवनमा, तर आगो बाल्ने काम चाहिँ तपाईँ र मेरो हो, पुजारीको हो। हामी सबैजना पुजारी हो, पास्टर मात्र पुजारी हो होइन। हामी कतिपल्ट सोच्दछौँ पुजारी पास्टर, एल्डर, डिकन मात्र पुजारी हो। परमेश्वरले तपाईँ र मलाई अधिकार दिइसक्नु भएको छ। परमेश्वरको सन्तान हुने अधिकार परमेश्वरले दिइसक्नु भएको छ। उहाँको धर्मपुत्र हुने अधिकार परमेश्वरले दिइसक्नु भएको छ। आमेन। त्यस कारणले तपाईँ र मेरो जीवनमा आगो चाहिँ बल्नुपर्छ। जब परमेश्वरले, अघि पनि मैले भनिसकेको छु, जब परमेश्वरले पेन्टिकोसको दिनमा जब आगो हरेकको जीवनमा आयो नि, त्यसपछि पत्रुसको जीवनबाट चाहिँ शक्तिशाली कार्य भएको छ। त्योभन्दा अगाडि जब येशू ख्रीष्ट स्वर्गारोहण हुनुभन्दा अगाडि चेलाहरूले मिराकल काम गरेको तपाईँले पाउनुहुन्न, भेटाउनुहुन्न। जब येशू ख्रीष्टसँग हुनुहुन्थ्यो त्यो समयमा चाहिँ येशू ख्रीष्टसँगै भएको कारणले गर्दाखेरि पवित्र आत्मा त्यहाँ दिएको थिएन। जब येशू ख्रीष्ट क्रुसमा चढ्नुभयो, जान तागिनुभयो, तपाईँ अनि मेरो निम्ति उहाँ होचिनुभयो, तपाईँ मेरो निम्ति उहाँ छेडिनुभयो, तपाईँ मेरो निम्ति पेलिनुभयो। त्यसपछि उहाँ क्रुसमा गइसकेपछि फेरि उहाँ 3 दिन 3 रातको बादमा उहाँ आइसकेपछि के गर्नुभयो भन्दाखेरि चेलाहरूको लागि पवित्र आत्मा उहाँले दिनुभयो, हालिदिनुभयो भनेर यूहन्ना 20:21 पदतिर हो कि कतिमा हामी भेट्छौँ। त्यसैले तपाईँले मेरो जीवनमा चाहिँ जब पवित्र आत्मा ओर्लिकन आउनुहुन्छ अनि हामी हाम्रो जीवनमा काम गर्नुहोस् भनिकन हामी दिन्छौँ, उहाँलाई प्राथमिकता दिन्छौँ अनि उहाँले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ। दाउरा बाल्ने काम, वेदी बनाउने काम अनि खरानी हटाउने काम र दाउरा थप्ने काम चाहिँ तपाईँ अनि मेरो हो। थप्नुहुन्छ?
Yes.
थप्नुहुन्छ? थप्नुहुन्छ कि थप्नुहुन्न हौ दिदीबहिनी? भन्नुहोस् न हौ, के साह्रो नबोल्नु भएको तपाईँहरूले, के भएको? त्यस्तो नगर्नुहोस् ल। अनि त्यो खरानीले चाहिँ नयाँ आगोलाई रोक्छ। अनि खरानीले चाहिँ जब खरानी धेरै भइसकेपछि तपाईँले मैले पश्चाताप गर्न सक्दैनौँ, क्षमा दिन सक्दैनौँ, एकले अर्कालाई प्रेम गर्न हामी सक्दैनौँ। त्यसैले तपाईँले मैले पश्चाताप गर्नका निम्ति, खरानी हटाउनका निम्ति नि तपाईँले मैले पश्चाताप गर्नुपर्छ। एकले अर्कालाई प्रेम गर्नुपर्छ, एकले अर्काको वास्ता गर्नुपर्छ। अहिले मण्डली खाली हुँदै गरेको कतिजनालाई ऋणै दुखिराखेको होला, मलाई दुखिराखेको छ, कता गयो विश्वासी, कहाँ जानुभयो, कता हराउनु भयो, के भयो भनेर मलाई प्रश्न आइराखेको छ मनमा। त्यसकारण हामीले चाहिँ त्यो कुरा चाहिँ गर्नुपर्छ। किनभने परमेश्वरले तपाईँलाई यो ठाउँमा ल्याउनुको कारण, परमेश्वरले तपाईँ अनि मलाई चाहिँ चुन्नुको कारण पनि उहाँको उद्देश्य छ, उहाँको योजना छ। अनि उहाँको योजनाले चाहिँ तपाईँ मात्र भरिएर, तपाईँ मात्र स्वर्ग रहनु भएको, स्वर्गमा उचालिएको परमेश्वरले चाहनुहुन्न। परमेश्वरले सबैजनालाई परमेश्वरको राज्यमा ल्याउनलाई परमेश्वरले मन पराउनुहुन्छ तपाईँले मेरो जीवनबाट। आमेन।
Amen.
दिदीबहिनी धेरै पस्सिनुहोस्, नछोड्नुहोस्। तपाईँले चाहिँ जसलाई पक्रिराख्नु भएको छ नछोड्नुहोस्। कतिजनाले तपाईँ छोडिराख्नु भएको छ भने तान्नुहोस्, सलबाट भए पनि तान्नुहोस्, हातबाट तान्नु सक्नुहुन्छ भने हातबाटै तान्नुहोस्, खुट्टाबाट चाहिँ कहिले नतान्नुहोस्। ल, हातबाट तान्नुहोस्। किनभने तपाईँ माथि बज्दै गर्ने क्रममा तान्दियो न तान्दियो तान्दियो भने भन्दै गर्दाखेरि आज तपाईँको खुट्टा नै समाइदियो भने फेरि गाह्रो हुन्छ। हात दिनुहोस्, हात दियो भने तपाईँले चाहिँ तान्नु सक्नुहुन्छ। आमेन। कहिलेकाहीँ यस्तो समय पनि आउँछ खुट्टाले पनि तान्न सक्छ, तर तल होइन माथि तान्न सक्छ खुट्टाले पनि, तर प्रायः जसो हात चाहिँ दिनुहोस्। आमेन। झ्याउ लागेको छ तपाईँहरूलाई? लागेको छैन है? लागेको छैन, म गइहाल्छु नि त, मेरो अझ एक पाना सकेको छैन। ल, जब पहिलो कोरिन्थी 3:16 पद र पहिलो कोरिन्थी 6:19 पद अनुसार चाहिँ परमेश्वरले के भनिराखेको छ भने नि, तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हौ। हामी परमेश्वरको मन्दिर भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ आज हाम्रो जीवनलाई चाहिँ शुद्ध बनाउन चाहनुहुन्छ, पवित्र बनाउन चाहनुहुन्छ। हामी यता पहिलो पत्रुसको पुस्तकतिर जाने हो भने जस्तो म पवित्र छु तिमीहरू पनि पवित्र हौ भनिकन परमेश्वरको वचनले भन्दछ। आमेन। जब तपाईँ अनि म चाहिँ पवित्र व्यक्ति हुनुपर्छ, उहाँले के भनिराखेको छ, जसले मेरो मन्दिरलाई नाश गर्नेछ म पनि उसलाई नाश गर्नेछु।
Yes.
किन परमेश्वरको मन्दिर चाहिँ तिमीहरू हौ। अनि तपाईँ अनि म चाहिँ परमेश्वरको मन्दिर हो भने हाम्रो भित्रको आत्मा चाहिँ परमेश्वरको वेदी हो।
Yes, right.
भन्नुहोस् त, हामी म भित्र भएको आत्मा चाहिँ वेदी हो भन्नुहोस् त।
म भित्र भएको आत्मा चाहिँ परमेश्वरको वेदी हो।
यो कुरा तपाईँले चाहिँ याद राख्नुहोस्, किनभने तपाईँ भित्र भएको आत्मा चाहिँ वेदी हो त, परमेश्वरको वेदी हो। अनि यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। अनि यो मन्दिर, यो मन्दिर अनि यो आत्मा रूपी जीवनबाट चाहिँ के हुनुपर्छ भन्दाखेरि परमेश्वरको आगो बलिराख्नुपर्छ। परमेश्वरको आगो चाहिँ जलिराख्नुपर्छ। परमेश्वरको आगो जब बल्छ, जब जलिराख्छ भने नि तपाईँ अनि मेरो जीवनमा आइराखेको, दिनदिनै आइराखेको हरेक कुराहरूलाई चाहिँ परमेश्वरले चाहिँ नाश गर्नुहुन्छ अनि जलाउनुहुन्छ अनि खरानी बनाइदिनुहुन्छ। आमेन। जब तपाईँले अनि मैले चाहिँ त्यो खरानी चाहिँ आइराखोस्, हाम्रो जीवनमा आइराखोस्, थपिराखोस् भनेर हामी भन्दछ भने परमेश्वरले तपाईँ अनि मेरो जीवनमा कार्य गर्न सक्नुहुन्न। अनि परमेश्वरले तपाईँ मेरो जीवनमा काम गर्न नसकेपछि पवित्र अनि हाम्रो जीवन चाहिँ के हुन्छ? हाम्रो जीवन चाहिँ कस्तो हुन्छ? यता पनि ठिक छ, उता पनि ठिक छ, यो पनि ठिक छ, संसारको यो कुराहरू आइराखेको छ, दसैँ आइराखेको छ ठिक छ, तिहार आइराखेको ठिक छ, यो सबै आइराखेको छ ठिक छ, हामी सबै कुरामा हामी ठिक छ, ठिक्क विश्वासी हामी बन्छौँ। त्यतिखेर चाहिँ हामी चाहिँ क्रिस्चियन, हामी चाहिँ ख्रिस्टलाई विश्वास गर्ने मान्छे, ख्रिस्टलाई पछ्याउने भएको कारणले गर्दा हामी क्रिस्चियन भएको हो नि त। नत्र बाइबलले कहीँ कतै क्रिस्चियन भनेर लेखेको छ?
Yes.
छैन। कहीँ कतै क्रिस्चियन भनेर लेखेको छैन नि त। खासमा चाहिँ तपाईँ र म चाहिँ ख्रिस्टलाई विश्वास गर्ने, ख्रिस्टलाई पछ्याउने भएको कारणले गर्दा क्रिस्चियन भएको। येशू ख्रिस्टले कहिले पनि तपाईँ र मलाई चाहिँ क्रिस्चियन बनाउनको निम्ति भनेर येशू ख्रिस्ट आउनु भएन, तर येशू ख्रिस्ट चाहिँ तपाईँ र मलाई चाहिँ बचाउनको निम्ति भने आउनुभयो। आमेन।
आमेन।
चोर्न र मार्न, नाश पार्न मात्र आउँछ, तर म
तिमीहरूलाई जीवन दिने भनेर आए।
तिमीहरूलाई प्रशस्त मात्रामा जीवन दिने हेतुले आए। आमेन। प्रशस्त जीवन दिने हेतुले उहाँ आउनुभयो तपाईँ र मलाई। आमेन। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा हो भने के कुरा हो भने हामी चाहिँ परमेश्वरको मन्दिर हौ, अनि हाम्रो भित्रको आत्मा चाहिँ के हो त भन्दाखेरि परमेश्वरको वेदी हो। अनि यो वेदीमा चाहिँ परमेश्वरको आगो चाहिँ बलिराख्नुपर्छ। पुरानो नियममा जब एलिया अगमवक्ताको पछि पछि चाहिँ एलिसा चाहिँ लागेको थियो। एलिसाले चाहिँ किन एलियाको पछि पछि लाग्नु किन जरुरी थियो भन्दाखेरि नि आज एलियाले पाएको त्यो अभिषेक पनि एलियाले चाहन्थ्यो। त्यसैले एलियाले के भनेको छ, 3 पटकसम्म एलियाले तिमी यहाँबाट जाऊ, यहाँबाट जाऊ, यहाँबाट जाऊ, छोडेर जाऊ मलाई भन्दाखेरि एलिसाले के भनेको छ भने नि, म तपाईँलाई छोडेर प्रभु परमेश्वरको शपथ खाएर र तपाईँको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन, म तपाईँलाई छोड्ने छैन। हामी कोही भनेका छौँ त्यस्तो? दाइ तपाईँले चाहिँ मलाई परमेश्वरको राज्यमा डोर्याउनु भएको छ, म तपाईँलाई छोड्दिनँ भन्ने कोही छ? हामी छौँ? छैन। तर एलियालाई चाहिँ एलिसाले त्यसरी भनेको छ, एर्दन नदीबाट पनि त्यसरी भनेको छ, एरियोबाट पनि भनेको छ, बेथेलबाट पनि भनेको छ। अनि तिमी यहाँबाट जाऊ, फर्क भनेको भन्दै गर्दाखेरि नाइ, तपाईँले छोडेर म कहीँ पनि जान्न, त्यसरी भनेको छ। त्यसैले गर्दाखेरि तिमी मबाट के चाहन्छौ भनिकन एलियाले भन्दै गर्दाखेरि तपाईँले पाएको दोब्बर भाग चाहिँ मलाई अभिषेक दिनुहोस्। जब कठिन कुरा मागिराखेको थियो, कठिन कुरा दिन एकदमै कठिन कुरा मागिराखेको थियो, एलियाले एलिसालाई भने, यदि म स्वर्गारोहण भएको तिमीले देख्छौ भने नि तिमीले चाहिँ दोब्बर भाग अभिषेक पाउनेछौ। आमेन। आज तपाईँले मैले पनि त्यो दोब्बर भाग अभिषेक पाउने व्यक्ति हुनुपर्छ। तपाईँ अनि म चाहिँ जो अभिषेक भएको मान्छेसँग तपाईँ जोडिन थाल्नुहोस्, तपाईँको जीवनमा अभिषेक बग्न थाल्छ। यो म भन्दिनँ। जो अगमवक्ता छ त्यो मान्छेको पछि लाग्नुहोस्, त्यो पनि म भन्दिनँ। किनभने आज तपाईँ त्यो अगमवक्ताको जीवनमा काम गर्ने आत्मा आज तपाईँसँग पनि छ, तपाईँसँग पनि हुनुहुन्छ। तपाईँ आज अगमवक्ताहरूले आज विभिन्न वचन प्रचार गर्ने मानिसहरूको जीवनमा कार्य गर्ने परमेश्वर आज तपाईँको जीवनमा पनि हुनुहुन्छ। आमेन।
त्यसैले तपाईँ र म चाहिँ आज मान्छेको पछि लाग्नुभन्दा पनि अगाडि चाहिँ हामी परमेश्वरको पछि चाहिँ लाग्नुपर्छ। त्यसैले भन्छ येशूको पछि म हिँड्न लागेँ। आमेन। येशूको पछि म हिँड्न लागेँ। आमेन।
आमेन।
येशूको पछि हिँड्न लागे भन्नलाई, मुखले भन्नलाई हामी सजिलो छ, तर जीवनमा हिँड्नलाई चाहिँ धेरै गाह्रो छ। प्रिय मण्डली, हिँड्नलाई धेरै गाह्रो छ। संसारको कुराहरू के के देख्छौँ, के के देख्छौँ, कहिलेकाहीँ ड्युटी मिल्ने, कहिले ड्युटीले गर्दाखेरि चर्च जान मिल्दैन, कहिलेकाहीँ हामी पुरा सङ्गति बसिराखेका छौँ, मन आत्तिराखेको छ, मन चाहिँ भट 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 खाइराखेको हुन्छ। अब म यति बजे पुग्नुपर्ने, यति बजे पुग्नुपर्ने, त्यो ठाउँमा पुग्नुपर्ने, यसो गर्नुपर्ने भनेको हामी कतिपटक आत्ति बसिराखेका हुन्छौँ। हो कि भन्नुहोस् त? हामी परमेश्वरले कार्य गर्न लागेको बेलामा हामी आत्तिदिन्छौँ अनि परमेश्वर कसरी काम गर्नुहुन्छ त? त्यसैले यूहन्ना 3:34 पदले के भन्दछ भने बिना नाप उहाँले के दिनुहुन्छ? तपाईँ मलाई चाहिँ पवित्र आत्मा दिनुहुन्छ। यूहन्ना 3:34 पढिदिनुहोस् त प्रकाश भाइ,
म पढ्छु
पढ्नुहोस्।
3:34।
यस,
किनभने जसलाई परमेश्वरले पठाउनुभयो त्यसले परमेश्वरका वाणी बोल्दछ, किनकि परमेश्वरले बिना नाप पवित्र आत्मा दिनुहुन्छ।
किनभने जसलाई परमेश्वरले पठाउनु भयो त्यसले परमेश्वरका वाणी बोल्दछ। किनकि परमेश्वरले बिना नाप पवित्र आत्मा दिनुहुन्छ। परमेश्वरले तपाईँले मलाई चाहिँ बिना नाप पवित्र आत्मा दिइसक्नु भएको छ भने आज तपाईँ के को लागि डराउनुहुन्छ? कसको लागि तपाईँले डराउनुहुन्छ? आज के को लागि तपाईँ निराशा भइकन बस्नुहुन्छ?
Yes, amen.
तपाईँको जीवनको हरेक भागहरूमा, हरेक खण्डहरूमा किन तपाईँ चाहिँ बोझ भएर किन बोकेर बस्नुहुन्छ? परमेश्वरले त भन्नुभएको छ त तपाईँ र मलाई चाहिँ तिम्रो हरेक बोझलाई चाहिँ मलाई देऊ।
Yes.
हामी कतिपय पवित्र आत्मालाई हामी निभाइराखेका हुन्छौँ, तर परमेश्वरको वचन फर्स्ट थेसलोनिकी 5:19 पदले के भन्दछ भने पवित्र आत्मालाई ननिभाऊ भनेर परमेश्वरको वचनले भन्दछ। आज धेरै पटक हामी पवित्र आत्मा त हामी पाएका छौँ, पवित्र आत्मा त हामीले ग्रहण गर्ने बित्तिकै हामी पाइसकेका छौँ, तर पवित्र आत्मालाई हामी स्वागत गर्न सकिराखेका छैनौँ। पवित्र आत्मालाई हामीले एक्सेप्ट गर्न सकिराखेका छैनौँ। उहाँको कामलाई अनि उहाँको शक्तिलाई हामी हाम्रो जीवनमा लिन सकिराखेका छैनौँ, किनकि हामीले पवित्र आत्मालाई निभाइराखेका छौँ। पवित्र आत्मालाई ननिभाऊ भनेर परमेश्वरको वचनले भन्दछ, किन त्यो पवित्र आत्मा चाहिँ बिना नाप तौल नगरिकन, लेख त्यो नजोखिकन परमेश्वरले तपाईँ मलाई दिइसक्नु भएको छ। आमेन, आमेन।
Amen.
त्यसकारण तपाईँ र म चाहिँ के को लागि हामी चाहिँ निराश हुनु? त्यसैले आगो बलिरहने काम चाहिँ तपाईँ अनि मेरो हो। त्यसैले पेन्टेकोस्टको दिनमा परमेश्वरले पवित्र आत्माको आगो खन्याइसक्नु भएको छ भने हामी नयाँ करारको विश्वासी भनेको आत्माको विश्वासी हो। तपाईँ र म चाहिँ आत्मामा विश्वास गर्ने व्यक्ति हो। हामी चाहिँ मुखले, हामी शरीरले, हामी कतिपटक हामी शरीरले हामी सेवा गर्न सकिराखेका हुँदैन होला, मन आत्तिराख्छ होला, हाम्रो शरीर चाहिँ एकदम कतातिर जानुपर्ने, कतातिर के के भ्याउनु पर्ने जस्तो देखिन्छ होला। तर हामी हिँड्दै गर्दाखेरि, उठ्दै गर्दाखेरि, बस्दै गर्दाखेरि हामी आत्मामा हामी परमेश्वरसँग जोडिकन बस्दछ भने परमेश्वरले तपाईँ अनि मेरो जीवनमा चाहिँ काम गर्नुहुन्छ। आमेन।
Amen.
हामीले समय हामी उभा बसेर 40 दिनै सक्दैन होला, 21 दिनै सक्दैन होला, हामी 72 घन्टे प्रार्थना गर्न सक्दैन होला, तर भए पनि परमेश्वरसँग हामी चाहिँ काम गर्दै गर्दाखेरि, हिँड्दै गर्दाखेरि, हामी कफी बनाउँदै गर्दाखेरि, हामी केही कुरा गर्दै गर्दाखेरि हामीले जब परमेश्वरलाई हामी समय दिन्छौँ भने नि परमेश्वर तपाईँले मेरो जीवनमा आइकन कार्य गर्नुहुन्छ। चाहे हिँड्दा होस्, चाहे सुत्दा होस्, चाहे बस्दा होस्, हामी हरेक पटक हामी परमेश्वरको आत्मासँग चाहिँ हामी कनेक्सन भइराख्नुपर्छ। आमेन।
Amen.
किनभने आगो बल्नका निम्ति चाहिँ स्पिरिचुअल फ्युल, के भन्छ, आत्मिक इन्धन चाहिँ चाहिन्छ। जब आत्मिक इन्धन जब हुँदछ भने नि तपाईँ र मेरो जीवनमा चाहिँ आगो बलिराख्दछ। वर्षमा एकचोटि क्रिसमसमा आउँछ, क्रिसमस आइसकेपछि म आगो बालौला, नसोच्नु यो कुराहरू। गुड फ्राइडेको दिनमा आगो जलाउला, नसोच्नु। इस्टर सन्डेको दिनमा चाहिँ मैले आगो जलाउला, नसोच्नु। किनभने तपाईँले मेरो जीवनको चाहिँ दैनिक डेली आगो चाहिँ बलिराख्नुपर्छ। आमेन।
Amen.
अब यो आगो बाल्ने काम चाहिँ तपाईँको काम हो, तपाईँको जिम्मा हो। आज मण्डलीको पास्टर अगुवाहरूले तपाईँको जीवनमा चाहिँ हरेक दिन आएको तपाईँको जीवनमा चाहिँ आगो बालिराख्न सक्नुहुन्न। किनभने आगो बाल्ने काम भनेको के हो भन्दाखेरि दैनिक प्रार्थना गर्नु हो, दैनिक आराधना गर्नु हो, दैनिक परमेश्वरसँग कनेक्सन हुनु हो। किनभने जब तपाईँ अनि मैले चाहिँ प्रार्थना गर्दैनौँ अनि आराधना गर्दैनौँ भने नि तपाईँ र मेरो चाहिँ आगो चाहिँ सेलाउँदै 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 जान्छ। अनि त्यो दाउरा थापिराख्नु भनेको चाहिँ तपाईँ र मैले चाहिँ दैनिक निरन्तर रूपमा परमेश्वरसँग नजिक भइकन, परमेश्वरसँग जोडिकन हामी प्रार्थना गर्नु हो। आमेन।
Amen.
अनि प्रार्थना गर्नु, आत्मामा भइकन प्रार्थना गर्नु हो। अनि आत्मामा भइकन परमेश्वरसँग रमाउनु हो। आत्मामा भइकन हामी आराधना गर्नु हो।
Yes.
किनभने परमेश्वरको वचनले भन्दछ, आराधना गर्ने मान्छेहरूलाई, आराधकहरूले चाहिँ आत्मा अनि सत्यतामा आराधना गरोस्। हालेलुया।
Amen.
किनभने यदि त्यहाँ चाहिँ आत्मा अनि सत्यतामा आराधना गरोस् भनिकन उहाँले भन्नुहुन्थेन, किनभने तपाईँ र म चाहिँ आत्माको विश्वासी हो, आत्मालाई जान्ने, आत्मालाई बुझ्ने विश्वासी हो।
Yes.
हामीले चाहिँ थुमा लिएकन जाने विश्वासी होइन, हाम्रो जीवनको बलिदान लिएकन जाने विश्वासी हो। आमेन। कुनै पनि थुमा, भेडाको थुमा, कुनै पनि त्यो बोरहरू लिएकन हामी जाने थुमा होइन। त्यसैले हामीले चाहिँ बुझ्नुपर्ने कुरा हुन्छ है। 5 मिनट छ, म 5 मिनट बोल्छु। अब आगो बालिराख्ने काम चाहिँ हाम्रो, भन्नुहोस् त सबैले चर्को आवाजमा,
आगो बालिराख्ने काम चाहिँ हाम्रो हो।
खरानी निकाल्ने काम पनि हाम्रै हो,
खरानी निकाल्ने काम पनि हाम्रै हो।
दाउरा थप्ने काम पनि मेरै हो,
दाउरा थप्ने काम पनि मेरै हो।
आगोलाई निप्न नदिने अनि आगोलाई निप्न नदिने काम पनि हाम्रै हो। आमेन।
आगोलाई निभ्न नदिने काम पनि हाम्रो हो।
जब आगो निप्न थाल्छ भने नि तपाईँ र म चाहिँ पेन्डुलुम हुन्छौँ, मरिच्यासे जस्तो हामी हुन्छौँ। त्यसैले हामी चाहिँ परमेश्वरको वचनलाई हामी यसरी हेरिकन हामी जानुपर्छ। अन्तिम पद बाइबलको भर्सलाई दोस्रो इतिहास 7 को दोस्रो इतिहास पाउनुभयो? दोस्रो इतिहास 7 अध्याय,
पाइसक्यो।
ल दोस्रो इतिहास 7 अध्याय पढ्नुहोस् त, 1 देखि 3,
8 देखि।
7 को 1 देखि 3।
जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होम बलि र बलिदानहरू भस्म गर्यो। अनि परमप्रभुको महिमाले मन्दिर भरियो। परमप्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेनन्। आगो झरिरहेको र परमप्रभुको महिमा मन्दिरमा बसिरहेको जब सबै इस्राएलीहरूले देखे, तब ढुङ्गाको पेटीमा तिनीहरू भुइँसम्मै घोप्टो परेर दण्डवत गर्दै यसो भनेर परमप्रभुलाई धन्यवाद दिए, परमप्रभु भला हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ।
आमेन।
आमेन।
सुन्नुहोस् है, म एकदमै छिटो छिटो जान्छु है, म छिटो छिटो जाँदाखेरि मेरो जीवन लड्काउन सक्छ, तर केही फरक पर्दैन। ल, यहाँ चाहिँ जब सोलोमनले यो प्रार्थना गरे, त्यहाँ चाहिँ मन्दिरमा चाहिँ मन्दिर चाहिँ समर्पण गरेको छ। त्यहाँ चाहिँ मन्दिर निर्माण गरिकन त्यहाँ समर्पण गरेको छ। अनि त्यहाँ समर्पण गरिँदै गर्दाखेरि त्यहाँ के गरिराखेको छ भने नि, त्यहाँ चाहिँ सोलोमनले प्रार्थना गरिराखेको छ। प्रार्थना गर्दै गर्दाखेरि स्वर्गबाट आगो झरिकन अनि त्यहाँ भएको होम बलि बलिदानहरू चाहिँ भस्म गरेको छ। आजको दिन तपाईँहरू अनि मैले प्रार्थना गर्दै गर्दाखेरि आज चाहिँ हरेक मुर्दाहरू बिउटिनुपर्छ, रोगी बिरामी चाहिँ चङ्गाइ हुनुपर्छ, हरेकलाई परमेश्वर छुटकारा दिनुपर्छ।
Yes. Yes, amen.
हालेलुया, आमेन।
Amen.
हामी कतिपय गुहार माग्छौँ, प्रार्थना गरिदिनुहोस् मेरो लागि, यस मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो जीवनमा यो भइराखेको छ भनेर हामी भन्दछौँ। तर जब तपाईँले त्यो आगोलाई तपाईँले चिन्नुहुन्छ, त्यो दाउरालाई तपाईँले चिन्नुहुन्छ, त्यो खरानी तपाईँले हटाउनुहुन्छ, तपाईँको जीवनमा पवित्र आत्मा आइकन तपाईँको जीवनमा कार्य गर्नुहुन्छ अनि परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ निको पार्नुहुन्छ। हालेलुया, आमेन।
आमेन। आमेन।
हेर्नुहोस् है, प्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेनन्। जब मोशाको समयमा पनि हामी हेर्दै गर्दाखेरि नि भेट हुने पालमा चाहिँ त्यहाँ चाहिँ पवित्र आत्मा ओर्लिकन आउन त्यो बादलको रूपमा, बादलले त्यो ढाक्दै गर्दाखेरि भेट हुने पालमा चाहिँ मोशा पस्न सक्दैनथे। त्यसैले यहाँ पनि के भनिराखेको छ भने नि, जब सोलोमन राजाले प्रार्थना गर्दै गर्दाखेरि त्यो मन्दिरमा चाहिँ प्रभु परमेश्वरको महिमाले त्यो मन्दिर चाहिँ ढाकेको छ। आज तपाईँ अनि मैले प्रार्थना गर्ने गर्दाखेरि तपाईँ बस्ने त्यो रुम नै परमेश्वरको महिमाले ढाक्नुपर्छ। अनि हामीले सेवा गर्ने गरेको यो भवनलाई पनि परमेश्वरको महिमाले ढाक्नुपर्छ। आमेन। जब तपाईँ अनि मैले चाहिँ जब शिकार गर्न जान्छु अनि शिकार गर्न जाने व्यक्तिले पनि जब तपाईँ अनि म चाहिँ निधाइकन बस्छौँ भने नि तपाईँ र म चाहिँ उल्टो शिकार बन्न पुग्छौँ। किनभने सिंहले जब शिकार गर्न ऊ चाहिँ चाहन्छ, शिकार गर्न खोज्छ, जान्छ, तर त्यो सिंहले चाहिँ सुतेर बस्छ भने नि ऊ आफैले उल्टो शिकार बन्न पुग्छ। त्यसैले तपाईँ म चाहिँ आज तपाईँहरू मेरो जीवनमा आत्मिकी जीवनमा आउने थुप्रै कुराहरू आउँदछ, लडाइँका कुराहरू, चोटका कुराहरू, हरेक कुराहरू आउँदछ। तर त्यो अवस्थामा पनि परमेश्वरले चाहिँ तपाईँहरू मलाई के गर्नुहुन्छ? विजय दिन चाहनुहुन्छ, विजय दिन चाहनुहुन्छ। आज तपाईँहरू म चाहिँ विजयको विश्वासी हो, तपाईँहरू म चाहिँ हारेको विश्वासी होइन। परमप्रभुको आगो, परमप्रभु आगोमा ओर्लिएर त्यहाँ आउनुभएको कारणले सिनै पर्वत बिल्कुलै धुवै धुवाले भरियो, पर्वतबाट धुवा भट्टीमा झैँ निस्क्यो। जब प्रभु परमेश्वरको उपस्थिति आउँछ भने नि तपाईँले चाहिँ यस्तो खालको मिराकलहरू तपाईँले देख्न थाल्नुहुन्छ। किनभने तपाईँ अनि मेरो जीवनमा पनि परमेश्वर त्यसरी नै कार्य गर्न चाहनुहुन्छ। हालेलुया, हालेलुया।
हालेलुया।
सबैजना उठ्नुहोस्। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।